मुन्द्रा खोला, म तिम्रो समाजको आन्टी हो, नडराउ भनेको।
ए, अनि खोलेर दियो कि उसैले खोल्यो?
उसैले खोल्यो।
मम्मी मम्मी मेरो कानको त मामा घरको दिदीले लिएर गयो, हामीलाई चाहिँ नक्कली लगाइदिएछ, झुम्का लगाइदिएछ भनेर देखाउनै आयो कि। म फेरि यसको पछि पछि दौडिँदै आयो।
दर्शक महानुभाव, तपाईँको बालबच्चा विद्यालय जानुहुन्छ, गएर फर्केको बच्चाले लगाएको गरगहना सही छ कि छैन आजै चेक गरिहाल्नुहोस्। तपाईँको चाहिँ सुनको गहना के भनेर लग्यो?
म तिम्रो मामा घरको दिजु हो, जामिन भनेर लगिदिएको।
कसैको चाहिँ सुनको गहना अब कानमा भएको यो मुन्द्राहरू रिप्लेस गरिदिने, तिम्रो सानो रहेछ यो मुन्द्रा, म तिमीलाई ठुलो मुन्द्रा लगाइदिन्छु भनेर त्यो मुन्द्रा खोलेर ठुलो लगाइदिने। अब कसैको चाहिँ फकाएर म तिम्रो मम्मीको साथी हो, यो मुन्द्रा लगेर मैले मम्मीलाई दिन्छु भनेर पनि लगेको भेटियो।
कानमा मुन्द्रै नरहेछ। अनि कसले लग्यो भनेको मामा घरको दिदी भनेर आउनुभएको थियो, मम्मीलाई दिन्छु भनेर लिएर जानुभयो भन्थ्यो।
हामी अनुसन्धानको सम्पूर्ण पक्षहरूलाई केलाइराखेका छौँ।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आश्विनले। दर्शक महानुभाव, अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र हामी सबैजना मिल्यो भने सम्भव छ। पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालय कास्कीले एउटा गिरोहलाई नियन्त्रणमा लिएको छ। त्यो गिरोह कस्तो रहेछ भने दर्शक महानुभाव, तपाईँको बालबच्चा विद्यालय जानुहुन्छ, सानो बाबु नानी बाहिर खेल्न निस्किनुहुन्छ, याद गर्नुहोस् त्यो बच्चाले लगाएको गहना सही छ कि छैन चेक गरिहाल्नुहोस्। किनकि त्यो गिरोहले यस्तो रोल खेल्दो रहेछ, त्यो गिरोहले यस्तो काम गर्दो रहेछ दर्शक महानुभाव, कि बच्चाले लगाएको फुली, मुन्द्री लगायतका अन्य गरगहनाका सामान डुप्लिकेट लगाइदिने, बच्चालाई ललाइ फकाइ गर्ने अनि डुप्लिकेट लगाइदिने, त्यस पछाडि ओरिजिनल चाहिँ बच्चाको कानबाटै काटेर निकालेर लिएर जाने। यो कस्तो खालको अचम्मको गिरोह। यस्तो गिरोहलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। खास कसरी सम्भव भयो र उनीहरूको नियत चाहिँ के हो खास, यो विषयमा आज कार्यक्रम लिएर हामीले प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, तपाईँको बालबच्चा विद्यालय जानुहुन्छ, गएर फर्केको बच्चाले लगाएको गरगहना सही छ कि छैन आजै चेक गरिहाल्नुहोस्। किनकि यस्तो खालको गिरोह कास्कीमा सक्रिय भइसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्कीले सूक्ष्म अध्ययन र अनुसन्धान गर्दै त्यस्ता गिरोहलाई नियन्त्रणमा लिइसके पछाडि यो कुरा बाहिर आएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापासँग हामीले केही गम्भीरतापूर्ण ढङ्गबाट सवाल गर्नु छ आज। पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा कार्तिक 21 गते भएको घटना, जुन घटनाको सत्य तथ्य आम जनताले कहिले थाहा पाउन पाउँछन्, सँगै यो गिरोहलाई कसरी नियन्त्रणमा लिनुभयो र अर्को कुरा जिल्ला प्रहरी कार्यालय कास्की कम्पाउन्डभित्र ढल निकासी बहुत ठुलो समस्या थियो। अहिले जिल्ला प्रहरी कार्यालय कास्कीले त्यसको ढल निकासी पनि गरेको छ। यिनै पेरिफेरीमा रहेर आजको कार्यक्रम हामीले लिएर प्रस्तुत भएका छौँ। कार्यक्रमको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु। के नाम हो?
निस्मा हमाल।
अनि कतिमा पढ्नुहुन्छ?
युकेजी।
अनि तपाईँको मुन्द्री चाहिँ के भनेर लगेको थियो?
मुन्द्रा फुस्किन ल्याएर लगेको।
अनि तिम्रो मात्रै लगेको कि अरू कसको?
दिदीको पनि लगेको।
ए, नानु नाम के हो?
निकिता हमाल।
कतिमा पढ्नुहुन्छ?
3मा।
अनि तपाईँको चाहिँ सुनको गहना के भनेर लग्यो?
म तिम्रो मामा घरको दिजु हो, जामिन भनेर लगिदिएको।
मामा घरको दिजु हो, जामिना भनेर कहाँ लग्यो?
तलतिर।
तलतिर लग्यो? अनि लगेर के गर्यो?
लगेर खानेकुरा किनिदिएर मुन्द्रा फुकालिदिएको।
ए, अनि मुन्द्रा फुकाल्यो। मुन्द्रा फुकाले पछाडि अरू चाहिँ लगाइदियो कि लगाइदिएन उसले?
लगाइदिएको।
लगाइदियो? ओके। अनि अर्को नानु, नमस्ते।
नमस्ते।
के नाम हो?
अनुष्का।
अनुष्का, अनि कति क्लासमा पढ्नुहुन्छ?
1।
तपाईँको चाहिँ के भनेर लग्यो मुन्द्रा?
ममलाई नभन है भनेर।
मम्मीलाई नभन है भनेर लग्यो। अनि के किनिदियो कि किनिदिएन नानुलाई?
कुरकुरे दिएथ्यो।
कुरकुरे दियो?
अनि क्याडबरी यत्रो यत्रो ठुलो किनिदिएको।
ए, अनि के के लग्यो?
मुन्द्रा।
दुइटै कानको? अर्को लगाइदियो कि लगाइदिएन?
अर्को लगाइदिएको थियो।
ए ल। अनि तिम्रो नाम?
रोनिसा तामाङ।
कतिमा पढ्नुहुन्छ?
1।
कुनमा स्कुल?
कालिका।
कालिकामा। अनि हजुरको चाहिँ के भनेर लिएर गयो नि?
समाजघरको आन्टी हो म हिँड भनेर ल्याइदिएको थियो।
समाजघरको आन्टी हुँ हिँड भनेर लिएर गयो। अनि लगिसके पछाडि चाहिँ के मुन्द्रा खोल्न भन्यो कि आफैले खोल्यो?
मुन्द्रा खोल, म तिम्रो समाजघरको आन्टी हो, नडराउ भनेको।
ए, अनि खोलेर दियो कि उसैले खोल्यो?
उसैले खोल्यो।
अनि उसैले खोलिसके पछाडि नक्कली फेरि लगाइदियो, अर्को अर्को लगाइदियो?
अनि तिमीलाई के के भन्यो
के के भन्यो अरू?
तिमी मेरो समाजघरको आन्टी नडराउ, मम्मीसँग तिम्रो मम्मीलाई तिम्रो मम्मीको घर पठाइदिन्छु भन्थ्यो।
ए, अनि बाबुको नाम?
My name is Yan Gurung.
कतिमा पढ्नुहुन्छ?
1।
यो मान्छेलाई चिन्छौ? को हो यो?
मान छैन।
अनि के के लग्यो त यो मान्छेले तिमीबाट? के लिएर गयो?
सुन।
कहाँ लगाएको थियो? कानमा? के भनेर लग्यो?
त्यो मम्मीलाई दिन्छ भनेर।
मम्मीलाई दिन्छु भनेर लग्यो? कति क्लासमा पढ्छौ?
1।
ए, अनि म दिन्न भनेनौ?
दिन्न त भन्यो, त्यो मम्मीलाई दिन्छु भन्थ्यो, त्यति नै भन्थ्यो, अरू भन्थेन।
दुइटै कानको लग्यो कि एउटा कानको?
दुइटै।
दुइटै कानको लग्यो? अनि अर्को लगाइदियो कि लगाइदिएन?
लगाइदिएन।
लगाइदिएन? अनि तिमीले घरमा गएर के भन्यौ त मम्मीलाई?
घरमा गएर त्यो मैले त भुलेँ।
म स्कुल।
ओके, उहाँहरूको अभिभावक यहाँ हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो मिटिका गुरुङ।
के भनेर चाहिँ भन्यो बच्चाले घर आएर?
म अलि ढिलो आएको थिएँ बाबु लिन स्कुलमा। अनि स्कुलमा आउँदाखेरि कानमा मुन्द्रै नरहेछ। अनि कसले लग्यो भनेको मामा घरको दिदी भनेर आउनुभएको थियो, मम्मीलाई दिन्छु भनेर लिएर जानुभयो भन्थ्यो।
अनि तपाईँहरूले प्रहरीलाई खबर गर्नुभयो?
त्यसपछि खबर गरेँ। अनि पछि यता बहिनीहरूको पनि यसै यसरी लग्यो दिदी, हामी पहिल्यै चौकी गयो, तपाईँ पनि जानु भन्यो बहिनीहरूले। अनि म पनि पछि बेलुकातिर आएको चौकी त।
अनि हजुरको नाम?
मेरो सुमित्रा तामाङ।
तपाईँको बाबु कि नानी?
नानी रोनिसा।
नानीले चाहिँ घरमा आएर के भन्यो?
घरमा आएको होइन, त्यो दिनमा शुक्रबार थियो, अनि मै लिन आएको। अनि स्कुलनिर आउने बेलामा दुईवटा नानीसँग निस्के रहेछ।
कुन स्कुल?
यहीँ कालिका निस्के रहेछ। अनि आन्टी ना रोनिसालाई त साथीले त्यो एउटा आन्टी आएर स्कुटरमा लिएर गयो भनेर भन्यो है। अनि म त दौडिँदै गएर बाबालाई भन्यो, अनि कान्छ को नानीलाई त कसले कसले स्कुटरमा हालेर लिएर गयो भनेर भन्यो। त्यो नानीले त भन्यो। फेरि फर्केर स्कुल त्यहीँ स्कुलमा आयो। आउँदाखेरि त्यहाँ त्यता यता वरिपरि हेरेको नानीलाई देखेन। अनि पछि फेरि फर्केर घर नै गयो। अनि यता पुलिसलाई खबर गर्नुभएछ बाबाले। अनि म नि त्यही बाटोमा बसेर नै फोनमा कुरा गरिरहेको थियो। अनि 2:45 बजीतिर हो क्या, नानीलाई तलबाट लिएर आयो। अनि मैले रोनिसा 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 भनेर यसरी बोलाएको त त्यसले स्कुटरै रोकेन, झन् स्पिड चलायो कि नानीलाई मलाई देखेको त झन् स्पिड चलायो। अनि मैले के अरे मेरो नानीले नि मम्मी भन्यो, मैले नि रोनिसा भने, रोक्दै रोकेन, स्पिड चलायो। अनि अलिकति माथि गएपछि नानीको पाखुरामा समातेर भ्याक्क रोडमा फालिदियो। अनि म त अब 2 घन्टा नानी हराएको, अनि त्यत्तिकै के भइरहेको थियो। अनि नानीलाई समातेँ मैले, त्यसलाई समात्न सकिनँ।
भनेपछि स्कुटरमै नानीलाई हालेर लिएर हिँडेको रहेछ?
स्कुटरमै लिएर त्यसले घरमा पुऱ्याउन आएको हो। नाकको त्यो नाकको फुली निकाल्न नसकेको रहेछ न, त्यो नाकको फुली निकाल्न लान लगाएको हो, न घरमा ल्याइदिएको। त्यो त अब त्यही जानोस्।
वर्ष 24 कि अम्बिका पुलामी मगर, यसभन्दा अगाडि उसलाई तपाईँहरूले चिन्नुहुन्थ्यो कि नै?
चिन्थेन, कहाँ चिन्ने, चिनेथेन।
अहिले प्रहरीले नियन्त्रणमा लिइसकेको छ।
लिइसक्यो।
अभिभावक पनि अब सचेत चाहिँ हुनु पर्यो। स्कुल गएका बालबालिकाले लगाएको गरगहना सही छ कि छैन भनेर चाहिँ चेक गर्नु पर्यो डेली, होइन? यस्तो अवस्था आयो।
हजुर, त्यही भन्नु पऱ्यो अब।
हजुरको नाम?
नमस्ते, मेरो नाम आस्था गुरुङ। मेरो नानी चाहिँ घर पुग्ने बित्तिकै मम्मी मम्मी मेरो कानको त मामा घरको दिदीले लिएर गयो, हामीलाई चाहिँ नक्कली लगाइदिएछ, झुम्का लगाइदिएछ भनेर देखाउनै आयो कि। म फेरि यसको पछि पछि दौडिँदै आयो, झुम्का लगाइदियो।
एउटै लगाइदिए रहेछ कि
अनि त्यो के अरे के भन्छ अरे यो एउटा रेस्टुरेन्टमा लगेर त्यहीँ लगेँ क्या मलाई, यसले यहीँ यो फुकालिदिएको।
दुईजनालाई एकै ठाउँमा निकाल्दो रहेछ।
त्यो मामाहरूको दिदीले क्याडबरी देखाइ 50 रुपियाँ पैसा पनि दिनुभएको छ, स्प्राइट खुलाएको भने के।
ए
हामी त्यही रेस्टुरेन्टमा गयो, फेरि सबै खोज तलास गऱ्यो, अनि फेरि लास्टमा यहीँ आयो चौकीमा। त्यति नै हो।
मामा घरको दिदीले के भन्यो अरे?
मामाहरूको दिदीले झिकिदिनु भएको भनेर के, म तिम्रो मामा घरको दिदी हो भनेर के यसलाई।
मामा घरको दिदी
कहाँ बस्नुहुन्छ?
ठ्याक्कै स्कुल बाहिरबाट त्यसरी लगेरहेछ क्या।
यहाँ राम मन्दिरमै हो, राम मन्दिरमै हो।
भनेपछि आफ्ना बालबच्चाले लगाएर गएको गरगहना चाहिँ अथवा कपडै भनौँ, अनेक कुरा चाहिँ ख्याल गर्नुपर्ने यो चुनौती थपियो है।
हुन्छ।
अब के अरे त्यही गरगहनै अब नलाउने भन्ने होला नि होइन, अब के गर्ने यस्तो हुँदो रहेछ।
दर्शक महानुभाव, वडा प्रहरी कार्यालय रामबजारको प्रहरी टोलीले सीसी क्यामेरा फुटेजको आधारमा अनुसन्धान गर्यो र अनुसन्धान गर्दै जाँदाखेरि सो गिरोह नियन्त्रणमा लिएको छ। कसरी सम्भव भयो र बालबालिकाहरूसँग यसरी ललाई फकाई बिस्कुट दिने, चक्लेट दिने र आफ्ना सक्कली गरगहना चोर्ने गिरोहलाई नियन्त्रणमा लिन खास कसरी सफल भयो प्रहरी, खास कसरी अध्ययन अनुसन्धान गर्यो, यहाँनिर प्रस्तुत गर्छु। वडा प्रहरी कार्यालय रामबजारका प्रमुख इन्सपेक्टर विक्रम कुँवर।
यो चोरी गर्ने बुद्धि र यो आँट चाहिँ राम्रो कामको लागि भएको भए पक्कै पनि धेरै राम्रो काम गर्न सक्ने आँट हो। तर मिसगाइडेन्सले गर्दाखेरि यो नराम्रो अपराध गरि नै हाल्यो। यसलाई हामीले सफलतापूर्वक कानुनी दायरामा पनि ल्याएका छौँ। यसमा मोडस अपरेन्डी मान्छेको अपराध गर्ने तरिका उहाँको चाहिँ कस्तो भने स्कुले साना साना बालबालिकाहरूलाई विभिन्न प्रकारको खानेकुराहरू, चक्लेटहरू अनि त्यसपछि खेलाउनाहरू दिएर फकाएर कसैको चाहिँ सुनको गहना अब कानमा भएको यो मुन्द्राहरू रिप्लेस गरिदिने, तिम्रो सानो रहेछ यो मुन्द्रा, म तिमीलाई ठुलो मुन्द्रा लगाइदिन्छु भनेर त्यो मुन्द्रा खोलेर ठुलो लगाइदिने। अब कसैको चाहिँ फकाएर म तिम्रो मम्मीको साथी हो, यो मुन्द्रा लगेर मैले मम्मीलाई दिन्छु भनेर पनि लगेको भेटियो। बढी जसो टार्गेट चाहिँ स्कुले बालबालिका जो एकदमै साना छन्, 5 वर्ष 7 वर्षका एकदम इनोसेन्टहरूलाई टार्गेट बनाएको देखियो। 2 गते दुईजनाको चोरेको खबर प्राप्त हुने बित्तिकै म सहितको 10 जनाको टोली हामी चाहिँ फिल्डमा इन्भेस्टिगेसनको लागि लाग्यौँ। तर त्यहाँबाट ठुलो ट्रेस त केही भेटेन, सामान्य मान्छेको हुलिया, महिला हो, स्कुटीमा आएको छ, यसरी फकाएर लान्छ भन्नेसम्म भेटियो। त्यहाँबाट कन्टिन्युस अब त्यो खबर प्राप्त हुने बित्तिकै हामी यसकै इन्भेस्टिगेसनमा थियौँ। लगत्तै 3 गते फेरि 5 जना जति बालबालिकाको त्यही प्रकृतिबाट चोरी भएको देखिसकेपछि हामी चाहिँ सबै चोक चोक गल्ली गल्ली सम्भावित जान सक्ने बाटो, उसले चाहिँ एउटा बच्चाले खानेकुरा खान मानेन छ, मेरो प्यारेन्ट्सले चाहिँ अर्काले दिएको खान हुँदैन भनेर यो भन्नुभएको छ। यो भनिसकेपछि चाहिँ उसले खेलाउन दिएछ फेरि फकाउनको लागि, यो लिन्छौ त भन्दाखेरि अँ हुन्छ भनेर बच्चालाई कहाँबाट हुन्छ बिचरा, त्यसरी चाहिँ आफ्नो विश्वास दिलाएर उ गरिसकेपछि खेलाउना किनेको पसलसम्म पनि हामी गयौँ। त्यो खेलाउना लगेर देखाइसकेपछि यो चाहिँ मेरै पसलबाट लगेको हो भन्ने पनि भयो। अनि त्यसपछि हामी त्यो कन्टिन्युसली बाटोमा पसल अगाडि कता कता सिसी क्यामेराहरू छन् त्यसलाई ट्रेस गर्दै गर्दै यो सफलता हासिल गऱ्यौँ।
उनले चाहिँ के त्यो काटेर निकाल्ने कि खोलेर निकाल्ने गर्दै रहेछन् मुन्द्राहरू? कानबाट
सजिलै खुल्ने अवस्था छ भने एक दुईजना बालबालिकाको खोलेको पनि देखियो, छैन भने चाहिँ काटेको पनि भेटिएछ हामीले। काटेको अवस्थामा पनि ती मुन्द्रा बरामद भएको छ।
के औजार प्रयोग गरेको रहेछ?
नङकट, नेल कटर, तपाईँको अब कानका मुन्द्री त साना हुने भयो, नेल कटर चाहिँ अब प्रयोग गरेर पनि काटेको भेटियो। हामीले पछि सोधेका पनि थियौँ, मैले नेल कटरले काट्यो भन्नुभएको थियो।
तिनको डिटेल्स।
वर्ष 24 कि अम्बिका पुलामी मगर, स्याङ्जा घर भएको, हाल चाहिँ पोखरा 14 चाउथे बस्ने।
विभिन्न ठाउँमा घटेका घटनाको सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान गर्दै जिल्ला प्रहरी कार्यालय कास्की अगाडि बढिरहँदा फेरि एउटा घटनासँग जोडिएर प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, म सविनय अनुरोध गर्न चाहन्छु, तपाईँको बच्चा विद्यालय गएको छ र फर्केर आइरहेको छ भने उसले लगाएका फुली, मुन्द्री, कानको मुन्द्रो सही छ कि छैन चेक गर्नुहोला। किन भन्दा त्यस्तो खालको एउटा गिरोह पछिल्लो समयमा सक्रिय हुँदै गएको छ, जुन बच्चाहरूलाई ललाई फकाई बिस्कुट दिने, फकाउने अनि बाबु नानी तिम्रो त कालो भएछ नि त यो भनेर विभिन्न प्रलोभन र आशमा बच्चाहरूका सुनका गहनाहरू चोर्ने एउटा गिरोहलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ र मुद्दा दर्ता गरेको छ।
हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्दै गर्दा जिल्ला प्रहरी कार्यालय कास्कीले के गर्दैछ अहिले अनुसन्धान भनेर आम दर्शकले खुबै चासो राख्नु भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा भएको जुन घटना हिट एन्ड रन, त्यसको अन्तिम चरणमा अनुसन्धान पुगेको भनेर प्रहरीले भनिरहँदा जिल्ला प्रहरी कार्यालय कास्कीले सही र सत्य विषयवस्तुको छिटै सार्वजनिक गर्नेछ। म कुराकानी गर्छु। यति बेला मसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापा। नमस्ते।
हजुर नमस्ते, धन्यवाद।
स्वागत छ यहाँलाई। अलिकति जोडे, यो पछिल्लो समयमा जुवा तासलाई नियन्त्रणको निम्ति निकै राम्रा अपरेसनहरू गर्नुभयो। यो लास्ट टाइम गरेको अपरेसनको विषयमा थोरै भनिदिनुहोस्, त्यस पछाडि अरू विषयवस्तुमा प्रवेश गरौँ।
जुवा तासको सम्बन्धमा चाहिँ यो विगतमा अलिकति सङ्गठित रूपमा खेलेको भन्ने जुन खेले खेलाएको भन्ने जो सूचना थियो त्यसको आधारमा हामीले यो वर्ष पनि चाडबाड लक्षित गरेर चाहिँ सूचनाहरू सङ्कलन गर्ने त्यस्तो समूह अथवा त्यस्ता व्यक्तिहरूले चाहिँ जुवा खेल्ने खेलाउने गरेको भन्ने सूचनाको आधारमा हामीले त्यस्ता व्यक्तिहरूलाई निगरानी गरेका थियौँ र हामीले दुई ठाउँमा चाहिँ ठुलो मात्रामा चाहिँ रकम सहितको चाहिँ व्यक्तिहरू रकम बरामद गर्ने, मान्छे नियन्त्रण गर्ने काम गऱ्यौँ। र यो चाहिँ दुई ठाउँमा विशेष गरी चाहिँ माथिल्लो बेल्ट भुजुङ खोला नजिकै एक रेस्टुरेन्टमा यहाँबाट पोखराबाट गएका व्यक्तिहरूले चाहिँ सङ्गठित रूपमा एकदम योजनाबद्ध तौरले चाहिँ जुवा खेलाएको, त्यहाँ करिब 15 लाख समथिङ चाहिँ हामीले रकम बरामद गरेका थियौँ। उनीहरूको नितान्त उद्देश्य के हो भने प्रहरी आउँदैन र प्रहरीलाई त्यो ठाउँमा आउन आए पनि चाहिँ कठिन छ, सूचना पाउन सक्दैन भन्ने हिसाबले उनीहरूले खेल्न गएको देखिन्छ। त्यसै गरी हामीले माटेपानीमा सिसिटिभी सहितको सिसिटिभी राखेर सङ्गठित रूपमा घर भाडामा लिएर जुवा खेल्ने खेलाउने गरेको एउटा ठुलो समूहलाई चाहिँ हामीले नियन्त्रण ल्याएका थियौँ। त्यसमा करिब 18.5 लाख रुपियाँ जति सहित हामीले चाहिँ मानिसहरू नियन्त्रण लिएका थियौँ। यसले के देखिन्छ भने केही व्यक्तिहरू, केही समूहहरू योजनाबद्ध तौरबाट चाहिँ जुवा खेल्ने खेलाउने, त्यसबाट लाभ लिने, त्यसबाट चाहिँ रकम आर्जन गर्ने र त्यस्तो रकमहरू चाहिँ अन्य आपराधिक जन्य क्रियाकलापमा चाहिँ लगाउने खुल्न आएको हुँदाखेरि त्यस्ता समूहहरू लक्षित गरेर चाहिँ हामीले अपरेसनहरू गरेका थियौँ। यो अपरेसन अझ पनि हामीले निरन्तर जारी राखेका छौँ। यस्ता समूहहरूको निगरानीमा हामीले अझ पनि राखेका छौँ।
र पछिल्लो बालबालिकालाई ललाई फकाई चक्लेट दिने, बिस्कुट दिने र उनीहरूले लगाएका गरगहनाहरू ठगी गर्ने, चोरी गर्ने गिरोहलाई नियन्त्रणमा लिनुभएको छ। यो कसरी सम्भव भयो, कसरी पत्ता लगाउनु भयो?
यो ज्यादै संवेदनशील विषय हो। तपाईँको हाम्रोमा के सूचना आएको थियो भन्दाखेरि बालबच्चाहरूको कलिला उमेरका करिब 5 देखि 10 वर्षसम्मका बच्चाहरूले लगाएको सुनको मुन्द्रीहरू कसैले चोरिरहेको अथवा चाहिँ कसैले चाहिँ त्यो मुन्द्रीहरू साटिरहेको, जुन सक्कली मुन्द्रीहरू छ त्यसको ठाउँमा चाहिँ नक्कली मुन्द्रीहरू लगाएर पठाएको बच्चाहरूलाई भन्ने र यो कुनै एउटा गिरोह संलग्न छ, त्यो गिरोहले चाहिँ यस्ता गतिविधि गरिरहेका छन् भन्ने चाहिँ हामीलाई सूचना आएको थियो। त्यसमा चाहिँ हामीले सूक्ष्म रूपमा हाम्रो सादा पोसाकका प्रहरीहरू परिचालन गरेर हरेक कुराहरू चाहिँ निगरानी गरेका थियौँ, त्यसको चाहिँ अनुसन्धान गरेका थियौँ, सूचनाहरू विश्लेषण गरेका थियौँ, सिसिटिभीको चाहिँ मोनिटर गरिराखेको अवस्था थियो। त्यस क्रममा चाहिँ हामीले त्यो घटनामा संलग्न रहेको एकजना युवतीलाई हामीले नियन्त्रणमा लिएका छौँ। उनले बालबच्चाहरूलाई जुन सक्कली एउटा चाहिँ सुनको धातु छ त्यो धातुलाई चाहिँ तिम्रो पुरानो भएछ, मैलो भएछ भन्ने हिसाबले उनलाई बालबच्चालाई आश्वस्त पार्ने र उनीहरूलाई फकाइ फुलाइ पार्न केही मिठाईहरू दिने, केही खानेकुराहरू दिने, त्यसरी चाहिँ उनले चाहिँ जुन सक्कली एउटा चाहिँ सुनको धातु छ त्यसलाई चाहिँ लिएर जाने र त्यसबाट चाहिँ रकम जम्मा गर्ने गरेको हामीले पाएका छौँ। चोरी तथा डाँका सम्बन्धी कसुरमा चाहिँ हामीले अनुसन्धान गरेका छौँ। यसमा चाहिँ हामीले म्याद थप पनि गरिसकेको अवस्था छ। यसको अन्य संलग्न, यो घटनामा संलग्न अन्य व्यक्तिहरू, यस्ता समूहहरू छन् कि र उनीले किन यो गतिविधि गरिरहेका छन् र यो कहिलेदेखि गरिरहेका छन् भन्ने कुरा चाहिँ हामीले अनुसन्धानलाई फोकस गरेका छौँ। अहिले चाहिँ हामीले चोरी तथा चाहिँ डाँका सम्बन्धी कसुरमा हामीले अभियोग दायर गर्ने क्रममा छौँ। अनुसन्धान त्यतातर्फ लक्षित छ।
एसपी साहब, यसमा के गिरोह नै छ कि केही व्यक्तिहरूको संलग्नता, यसको इन्टेन्सन चाहिँ खास के हो?
नियत हेर्दाखेरि अहिलेको यो घटनालाई हेर्दाखेरि कुनै दुर्व्यसनमा को लतमा लागेको र त्यो लतमा लागेको क्रममा चाहिँ केही लागु पदार्थहरू खरिद गर्ने क्रम प्रयोजनको लागि चाहिँ यस्ता गतिविधि गरेको भन्ने खुल्न आएको छ। अब यसको चाहिँ नियतको सम्बन्धमा विभिन्न प्रकारले यस्ता आपराधिक क्रियाकलाप गरेको हुनसक्छ। त्यसको चाहिँ हामीले डिटेलमा जस्तो यो लतमा लागेको थियो कि अथवा कुनै आपराधिक प्रयोजनको लागि गरेको थियो कि अथवा चाहिँ अर्थोपार्जनको लागि गरेको थियो कि त्यो कुरा चाहिँ हामी त्यसको विस्तृत अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ।
जिल्ला प्रहरी कार्यालय कास्कीको यो जुन कम्पाउन्ड छ यसको ढल निकासीमा निकै ठुलो समस्या थियो। अहिले त्यो ढल निकासीलाई पनि एउटा वे क्लियर गर्नुभयो नि त, त्यो कसरी गर्नुभयो, कसरी सम्भव भयो भनिदिनुहोस् न।
कास्कीको एउटा ठुलो समस्या जस्तो लाग्दछ। कास्कीकै जिल्ला प्रहरी कार्यालयको यो कम्पाउन्डभित्र बर्खामा परे जमेको पानी जम्मा हुने र त्यसले निकास नपाउँदाखेरि अन्य छिमेकीको जग्गाहरू पनि त्यसले असर गर्ने र यो स्वयं जिल्ला प्रहरी कार्यालय हाताभित्र रहेका संरचनाहरू पनि बिग्रिन जाने, भाँसिन जाने, जमिन भाँसिन जाने त्यस्तो किसिमको समस्या थियो। र त्यो क्रममा चाहिँ मैले यहाँ छिमेकीहरूसँग सघन छलफल चलाएँ, उहाँहरूसँग अनुरोध गरेँ, उहाँहरूसँग चाहिँ यो हाम्रो आइपर्न सक्ने एउटा चाहिँ चुनौती अथवा चाहिँ खतराको सम्बन्धमा चाहिँ जानकारी गराएँ। त्यो क्रममा चाहिँ मलाई लाग्छ केही यो छिमेकीहरू, यो सदियारहरूले चाहिँ यो सकारात्मक रूपमा लिइदिनु भयो। हाम्रो टोल विकास समितिबाट पनि एकदमै सकारात्मक रूपमा लिइदिनु भयो। वडाबाट पनि हामीलाई अत्यन्त सहयोग भयो र त्यो उहाँहरूको साथ सहयोगले नै हामीले यो ढलको चाहिँ एउटा निकास गर्न सफल भएका छौँ।
त्यसलाई पूर्णता दिनुहोस्, शुभकामना। सँगसँगै वडा प्रहरी कार्यालय बैदाम जहाँ नयाँ भवन निर्माण कार्य भइरहेको छ, हामीले सुनेका छौँ ठेकेदार कम्पनी चाहिँ बेखबर भइदिने, सम्पर्क बाहिर रहिदिने भनेर भन्ने खालको गुनासो, जनगुनासो पनि आएको छ। त्यसलाई पनि पक्कै सम्बोधन यहाँहरूले गर्नुहुनेछ र सही समयमा निर्माण कार्य सम्पन्न गर्नको निम्ति यहाँहरूको तर्फबाट अहम भूमिका पक्कै रहनेछ र त्यो ठेकदार कम्पनीलाई पनि छिटोभन्दा छिटो ताकेता यहाँहरूले गर्नुहुनेछ, अपेक्षा गरौँ।
हामी सबैको चासोको विषय उजागर गरिदिनु भएको छ। यसमा प्रत्येक दिन हामी यो विषयलाई हामीले फलोअप गरेका छौँ। विगतमा कोभिडको कारणले एउटा चाहिँ परिस्थितिजन्य अवस्था आइपर्यो, त्यसले गर्दाखेरि केही ढिलाइ भएको त हो, तैपनि हामीले जब अब एउटा अवस्थालाई सामान्य हुँदै गएपछि चाहिँ प्रत्येक दिन हामीले त्यसलाई घचघच्याउने, सम्पर्कमा ल्याउने, काम लगाउने र त्यस्तै पऱ्यो भने हामीले चाहिँ अन्य अब जस्तो काम प्रक्रियाहरूको विषयमा पनि हामीले एउटा सोच बनाइराखेका छौँ, कानुनी प्रक्रियाको विषयमा पनि हामीले सोच बनाइराखेका छौँ। त्यो काम हाम्रो चाहिँ निरन्तर गराउने हाम्रो लक्ष्य छ।
अन्त्यमा आम दर्शक र कस्केलीलाई चासोको एउटा विषय, पोखरा 5 मालेपाटनमा भएको 21 गतिको दुर्घटना र त्यो घटनामा एक बालकले ज्यान गुमाउनु परेको छ। यो घटनाको अनुसन्धान कहाँ पुग्यो, संक्षिप्त राख्दै कस्केली जनतालाई के भन्नुहुन्छ?
यो एउटा दुःखद घटना हो। हामी सबैको लागि यो दुःखको एउटा समाचार रहेको छ। र यति भन्दै म के भन्न चाहन्छु भने हामी अनुसन्धानको सम्पूर्ण पक्षहरूलाई केलाइराखेका छौँ। हामीले हामीसँग भएका सम्पूर्ण अनुसन्धानका विज्ञता, क्षमता र हाम्रा चाहिँ साइन्टिफिक टुल्सहरूलाई पनि प्रयोग गरेर चाहिँ यो हिट एन्ड रनको केसलाई चाहिँ छिटै पत्ता लगाउन चाहिँ र यसलाई टुङ्गोमा पुर्याउन हामी लागि परेको छौँ। मेरो एउटा टोली म पनि त्यसमा लागेको छु र मेरो एउटा डिएसपी साहबको कमान्डमा एउटा टिमलाई नै मैले एसाइन गरेको छु। त्यहाँ हामी सम्पूर्ण पक्षहरू बस्छौँ, हरेक दिन चाहिँ त्यसको समीक्षा गर्छौँ, हरेक इन्फर्मेसनहरूलाई त्यसलाई विश्लेषण गर्छौँ, हरेक कुराहरूलाई चाहिँ हामी एनालाइसिस गर्छौँ। प्रत्येक दिन यो 21 गते मलाई को रातिदेखि नै हामीले त्यसलाई कन्टिन्यू दिएका छौँ। यो हाम्रो ठुलो एउटा चाहिँ प्राथमिकताको विषय हो र चासो र चिन्ताको विषय पनि हो। यसलाई हामीले उच्च प्राथमिकता दिएका छौँ र मलाई लाग्छ छिट्टै हामी एउटा चाहिँ टुङ्गोमा पुर्याउने म विश्वास दिलाउन चाहन्छु।
दर्शक महानुभाव, अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र हामी सबै मिल्यो भने सम्भव छ। प्रहरी एक्लैले सम्भव छैन त्यो कुरा गर्न, किनकि सारथी बन्नुपर्छ आम नेपाली नागरिक। कतै तपाईँको टोल छरछिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना केही हुँदैछ भने तत्कालै प्रहरीको 100 अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिहाल्नुहोस्, किनकि तपाईँको सानो प्रयासले गर्दाखेरि ठुलो दुर्घटना हुनबाट हामी सबै बाँच्छौँ। त्यसतर्फले गर्दा पनि मैले सविनय अनुरोध गरेँ। हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय र कुराकानीको निम्ति जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी रमेश थापालाई धन्यवाद। र छिटोभन्दा छिटो पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा भएको घटना सत्य तथ्य के हो बाहिर आओस् र ल्याउन सकोस् जिल्ला प्रहरी कार्यालय कास्कीले, हामी यही अपेक्षा गर्छौँ। क्यामेरामा साथ दिनुभयो आस्मिनलाई धन्यवाद। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनलाई स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, यही भन्न चाहन्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।